निर,भिक तामाङ हराउनु हुने काइलि मामको चाहिँ जिल्ला अदालत इलामबाट चाहिँ केही फैसला आउँदैछ, अब छिट्टै फैसला आउँदैछ।
बिना प्रमाण नै बेपत्ता पारेर भनेर उहाँले हाल्नुभएको छ।
बहस हुँदाखेरि तपाईँहरूले ऊ पक्रिनु भएको छ कि छैन? प्राइभेट वकिलहरू पक्रिनु भएको छ?
होइन, छैन सर।
निर,भिक हराउनु हुने काइलि मामले चाहिँ फुर्सद पाउनुहुन्छ या पाउनुहुन्न, ती सबै सबै कुराकानीहरू तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। यति बेला हामी Hit TV Nepal online television र अनलाइन टेलिभिजन मार्फत चाहिँ अहिले पुनः फेरि हामी निर,भिक तामाङको अपडेटमा छौँ। करिब निर,भिक तामाङ हराएको अब यो वैशाखको 25 गते ठ्याक्कै 3 महिना पुग्छ। दर्शकबिन आज वैशाखको आज 7 गते भएको छ। दर्शकबिन हामी सँगै रहनुहोला। करिब अब निर,भिक तामाङ हराएको 3 महिना पुग्न 20 दिन मात्रै बाँकी छ भने दर्शकबिन निर,भिक हराउनु हुने काइलि माम दिलमाया तामाङको चाहिँ श्रीमान पुनः फेरि हामी मिडियामा आउनुभएको छ। अब निर,भिक तामाङ हराउनु हुने काइलि मामको चाहिँ जिल्ला अदालत इलामबाट चाहिँ केही फैसला आउँदैछ, अब छिट्टै फैसला आउँदैछ। फैसला कहिले हुँदैछ र के हुँदैछ यो बारेमा हामी कुराकानी गर्छौँ। र अब चाहिँ निर,भिक हराउनु हुने काइलि मामले चाहिँ फुर्सद पाउनुहुन्छ या पाउनुहुन्न, ती सबै सबै कुराकानीहरू तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला र उहाँको श्रीमानसँग गरेको यो एक्सक्लुसिभ कुराकानी पुनः हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। आखे लासो, आखेको नाम भनिदिनु त आखे।
मेरो खासमा चाहिँ अब नानी त अब निमा तामाङ हो, तर अब बोलाउनु चाहिँ निमा होइन।
ए निमा तामाङ बोलाउने चाहिँ।
हजुर।
ए तपाईँको श्रीमतीलाई चाहिँ प्रहरी सरहरूले माथि जिल्ला प्रहरी कार्यालय इलाममा लगेर हिरासतमा राख्नुभएको, अनुसन्धानमा राख्नुभएको कति दिन भयो आज?
अब त्यस्तै 14 गते।
14 गते भनेपछि फागुनको 14 गते कि चैतको?
होइन, चैतको।
ए चैतको 14 गते लानुभयो।
हजुर, अब
ए 14 र 14 2 16 भयो। आज 16 र आज 7 गते 6 20 21 दिन भएछ होइन?
17 18 त्यस्तै भयो होला। उस्तै।
21 दिन भयो। अहिले 21 दिन हुँदाखेरि तपाईँहरू प्रतिवादी थाप्न जानुभयो माथि?
गएको छैन।
प्रतिवादी थाप्नु भएन?
छैन। अब त्यो चाहिँ फोन चाहिँ भइरहेछ। अब यहाँ सर हाम्रो प्रहरीविदसँगै अब हामी
ए बर्फेल्याङबाट? ए
त्यहाँ सोधपुछ चाहिँ भइरहन्छ। अनि त्यसले आइतबार चाहिँ अब त्यसको एउटा फैसलाको एउटा।
फैसला भनेपछि अब कि जेल जानु पर्यो कि त जेल नजानु पर्यो भन्ने फैसला चाहिँ आइतबार हुँदैछ होइन?
हजुर, त्यहाँ हुँदैछ। अब त्यहाँ चाहिँ बस कस्तो हुन्छ नि, अब त्यहाँ अब सरकारीबाट हुन्छ कि अब यता धौटी राखेर हुन्छ। अनि अब धौटी राख्ने हुँदाखेरि अलि आर्थिकमा कमजोर भएको कारणले।
ए तपाईँहरू आर्थिक कमजोर हुनुहुन्छ।
हजुर।
अनि तपाईँहरूले त्यो आइतबार बहस हुँदाखेरि तपाईँहरूले ऊ पक्रिनु भएको छ कि छैन? प्राइभेट वकिलहरू पक्रिनु भएको छ?
होइन, छैन सर।
भनेपछि अनि उता त सरकारी मुद्दा हुन्छ, उता हराउनु त्यो के अरे हरायो भनेर चाहिँ जसले केस गर्नुभएको छ होइन, निर,भिक तामाङको आमाले लाउनु भएको जुन एउटा मुद्दा छ नि तपाईँको श्रीमतीलाई, त्यो त उहाँहरूको सरकारी वकिलले चाहिँ फैसला गर्छ, बोल्छ होइन?
हजुर। हजुर।
त्यो भएपछि तपाईँहरूले पनि त प्राइभेट वकिल त पक्रिनु पर्थ्यो, किन नपक्रिनु भएको?
अब प्राइभेट पनि फेरि यस्तो मसँग नि अब अलिअलि आर्थिक कमजोरी भएको कारणले त्यहाँ पनि जानु सकिनँ र त्यहाँ भने अब यो आर्थिक कमजोरी भएपछि उहाँलाई त अब हामीले दिनुपर्ने नै हुन्छ वकिललाई।
पैसा नभएर? ए फैसला भनेको फैसला गरिदिनु पर्ने हुन्छ भन्ने खालको कुरा हो होइन?
अब सरकार हजुर निर्दोष हुन्छ।
निर्दोष हुनुहुन्छ भन्ने हिसाबमा चाहिँ ए
उहाँलाई अब के भने बिना प्रमाण उहाँले एउटा त्यो हजुर
राख्नुहुन्न भन्ने कुरा हो होइन? जिल्ला प्रहरी कार्यालय अथवा जिल्ला अदालतले पनि।
उहाँले बिना प्रमाण नै बेपत्ता पारेर भनेर उहाँले हाल्नुभएको छ। र त्यसको फैसला हामीले अब गर्नुपर्ने हुन्छ। गर्नुपर्ने हुँदाखेरि अहिले मसँग हामीसँग अलिकति आर्थिक कमजोरी हुँदा त्यहाँ जाने एउटा अवस्था पनि मिलेको छैन।
जस्तो चाहिँ निर,भिक हराइराख्दाखेरि चाहिँ अन्तरी माम र आखेको घरबाट हराएको अवस्था छ होइन, त्यहाँबाट हराएको छ, त्यो घरको मान्छेलाई चाहिँ माथि अनुसन्धान भयो भएन? अन्तरी तपाईँको अन्तरी भाइ र अन्तरीलाई के भन्नुहुन्छ उहाँहरू अन्तरी र अन्तरीहरू
होइन, भइसक्यो, धेरै ताल भयो। खै त्यो त अब के भन्नु, अब उहाँसँग अनुसन्धान भइरहेछ होइन, भए पनि तर हाम्रो आफन्तभित्र अब त्यसरी किन आरोप लाउने अभियोग लाउने काम चाहिँ नहोस्, नगरोस् पनि समाजले पनि।
आफ्नो आफन्तभित्र?
हजुर, त्यसरी
कसरी हरायो त आखेको निमा आखेको चाहिँ विचारमा निर,भिक तामाङ कसरी हरायो तपाईँलाई अनुभव?
त्यो मलाई चाहिँ अब एक दिन थाहा भएन, म पनि त्यहाँ गाउँमा थिइनँ, गाउँमा घरमा थिइनँ भनौँ न, म त्यहाँ बर्फानीतिर बाहिर गएको थिएँ।
त्यो दिन हुनुहुन्न थियो। ए बर्फेलाङ जानुभएको थियो। ए
त्यसले गर्दा मलाई बारे थाहा भएन।
तपाईँलाई त्यति थाहा भएन। जस्तो निमा आखे, जस्तो नि अहिले हामी चाहिँ तपाईँको श्रीमती करिब चाहिँ 21 दिन भयो आज होइन, चाहिँ जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर चाहिँ माथि म्याद थप गरेर चाहिँ हिरासतमा राखेर चाहिँ अनुसन्धान गरेको होइन, 21 दिन जति भइसकेको छ। तपाईँ श्रीमती पनि भेट्न जानुभएको छैन, तपाईँको आफ्नो आफन्त पनि जानुभएको छ कि छैन?
छैन।
तपाईँको माइती
मेरो छोरीहरू चाहिँ अब आउजाउ गरिरहनु भएको।
ए जानुभयो, उता ससुराली खालहरू जानुभएको छ जिल्ला?
त्यो पनि थाहा भएन मलाई।
ससुराली कहाँ हो तपाईँको?
हजुर
ससुराली कहाँ हो?
हजुर, मेरो यो दानाबारी हो।
दानाबारी है।
हजुर, सल्प
तपाईँको अनि जेठुहरू सालोहरू आउनु भएन? तपाईँहरूको त्यो तपाईँको श्रीमती काइली माममाथि जिल्ला प्रहरी कार्यालय इलाममा जाँदाखेरि प्रतिवादी थाप्नुपर्छ, अब चाहिँ प्राइभेट वकिल पक्रिन पर्छ भनेर
त्यो चाहिँ अब सल्लाह चाहिँ भएको छैन मलाई।
तपाईँले सल्लाह गर्नु भएन माइतीहरूसँग?
हजुर, उहाँसँग होइन, मैले अस्ति सल्लाहको लागि त्यो डिबी सरसँग त्यो लगभग त्यस्तै 10, 12, 13 दिनको अवस्था हुँदाखेरि मैले त्यही सहयोगको लागि मैले उहाँलाई फोन गर्दा उहाँले पनि अब त्यस्तै कुराहरू गर्नुभएको थियो।
के भन्नुभयो उहाँले?
अब उहाँले अब हाम्रै आफन्तभित्रलाई नै एउटा अभियोग लाउने काम जस्तो भन्नुभयो, हामीले गर्नु पऱ्यो तर नगर
भनेपछि त्यो आफन्तभित्र अभियोग लगाइराख्दा चाहिँ तपाईँलाई त्यो चित्त बुझै छैन?
छैन, म नगर्छु नि भन्नु चाहनु, अभियोग चाहिँ नलाओस्।
ए
हाम्रो अहिलेसम्म हामीले हाम्रो दाजुभाइभित्र हाम्रो समाजभित्र त्यसरी अभियोग लाउने काम पनि नगरोस् र गरेको पनि छैन। हामीले एउटा पशुलाई त अब हामीले दयामाया गर्नुपर्छ भने मान्छे जस्तो कुरा हामीले यो हो कि मान्छेलाई अब कुटपिट गऱ्यो केही उयो बेचबिचमा चाहिँ ठुलो मानव एउटा अधिकार हनन हुन्छ भन्ने एउटा मेरो हजुर।
तपाईँको कुरा हो। जस्तो चाहिँ यो निर,भिक तामाङ सकुशल छ भन्ने हामी ठुलो आशामा छौँ, 100% आशामा छौँ। निर्भीकलाई लुकाइरहेका मान्छे छन् भने, यदि लुकाएका मान्छे छन् भने त्यो लुकाएको मान्छेले कुनै दिन निर,भिक तामाङलाई बाहिर फेला पार्यो भने अथवा ल्यायो बजारमा अथवा निर,भिक तामाङको बाबा आमा सम्झना र विजयलाई दियो भने अथवा कसैले निर,भिक ल्याइदियो भने त्यसलाई चाहिँ कानुनमा त 20 वर्षसम्म नेपालको कानुनमा चाहिँ जेल सजाय छ है।
हजुर हजुर।
कसले लुकाइराखेको होला जस्तो लाग्छ तपाईँको अनुमानमा?
मलाई मेरो अनुमान चाहिँ अब उता नै अब यो इटहरी धरानतिर नै उहाँले नै एउटा जस्तै जालझेल षड्यन्त्र रचेर गरेको जस्तो अनुभव चाहिँ।
ए तपाईँको अनुमानमा
हजुर, 33 दिनमा त्यसरी अब बच्चा त्यहाँ हजुर, त्यो भन्दाखेरि अब त्यतै एउटा ढाकछोप गर्ने।
भन्छ 33औं दिनमा त्यहाँ बच्चा देखियो भन्ने खालको कुरा आयो नि त होइन? त्यहाँ सिसी क्यामेराहरू पनि हेऱ्यो, त्यहीँ ढाकछोप गर्ने कुरा पनि भयो भन्ने खालको तपाईँको कुरा हो।
हजुर।
ए के के सुन्नुभयो त्यहाँ इटरीमा चाहिँ बच्चा भेटियो अरे कि सिसी क्यामेरामा देखियो भन्दै थियो नि?
अब खै अब धेरै हेर्नु हुँदै थियो, अरू दुईजनाले पनि त्यसरी बच्चा
देखियो भन्यो,
देख्यो भन्ने एउटा कुरामा आयो।
कुरा गर्यो। ए त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ? जे होस् निर,भिक तामाङ
हजुर, म अलिकति त्यो उनीहरूले त्यसरी इटहरीमा भेटा देख्यो भन्दाखेरि मलाई अलिकति ढुक्क भयो।
तपाईँलाई ढुक्क भयो।
हजुर
त्यो दिन जस्तो विवाह भयो तपाईँको छोरीको घरमा है, विवाह भयो, पाहुनाहरू कति दिनसम्म बस्यो तपाईँको छोरीको विवाहमा?
हजुर। पाहुनाहरू त अब त्यसको भोलिपल्ट लगत्तै दमाई गइसक्नु अब।
भनेपछि 25 गतेसम्म थिएन, कोही पनि थिएन, निर,भिक पक्षको मान्छेहरू कोही आएको थिएन।
हजुर, थिएन थिएन। निर,भिक पक्षको भनेको उहाँ अब टाढा रहने भनेको त्यही हाम्रो सम्झनाहरू, सम्झनाको ससुराहरू उहाँ मात्रै बाँकी बाँकी सासू थिएन।
सम्झना र को को थियो? सम्झना अनि सम्झनाको ससुरा मात्रै थियो। सासू थियो कि थिएन? कुन दिन सासू जानुभयो?
उहाँ त आउनु भएन।
ए सासू आउनु भएन।
आउनु
अरू को को हुनुहुन्थ्यो? सम्झना र सम्झनाको ससुरा अनि अरू?
त्यही चारजना भनौँ न, अब दुईवटा नातिनी अनि त्यहाँबाट सम्झना अनि ससुरा।
नातिनी अनि सम्झना अनि उसको सम्झनाको ससुरा, त्यति हुनुहुन्थ्यो है।
हजुर
त्यही विवाह भएको, तपाईँको छोरीको विवाह भएको 3 दिन पछि चाहिँ तपाईँको नाति सम्झनाको छोरा, सम्झना बहिनीको छोरा निर,भिक तामाङ हराउनु भयो होइन।
हजुर
यति बेला करोडौँ खरबौँ चाहिँ नेपाली दर्शकहरूले, विभिन्न चाहिँ स्थानीय तहहरूले, विभिन्न चाहिँ सम्बन्धित निकायहरूले पनि अहिले अनुसन्धान गरेको अवस्था छ नि, हेरिरहेको अवस्था छ है।
हजुर।
निर,भिक तामाङ सकुशल भेटाउनुपर्छ भन्ने अवस्थामा छ। तपाईँको विचारमा निर,भिक सकुशल छ जस्तो लाग्छ
मेरो विचारमा सकुशलै छ जस्तो लाग्छ।
तपाईँको विचारमा?
हजुर, किनभने अब धेरै उयो यो ज्योतिषहरूले अनि अब धामी माता भन्नु नि यो भने यो ज्योतिषहरूले पनि अब कति ज्योतिषहरूले त्यसो भन्दाखेरि कुशलै छ भन्दा अब राम्ररी जीवितै छ भन्दाखेरि मलाई अलि ढुक्कै आशा र के अरे उहाँलाई त्यो बच्चालाई चाहिँ यथाशीघ्र भेटेर हामीले अब उहाँलाई जिम्मा लगाउनु पाऊँ भन्ने एउटा ठुलो आशा छ।
धामीहरूले होइन, माताहरूले पनि भन्छ। आशा छ बाबुआमालाई जिम्मा दिन पाए।
उहाँलाई अब शुभकामना टक्राउन।
10 मिनट भयो। तपाईँ त्यो भन्न चाहनुहुन्छ। यति बेला तपाईँको श्रीमती चाहिँ काइली माम हिरासतमा हुनुहुन्छ है, जिल्ला प्रहरी कार्यालय इलामको हिरासतमा अनुसन्धानमा हुनुहुन्छ, नेपाल प्रहरीका सरहरूले अनुसन्धान गरिराखेको अवस्था छ होइन।
हजुर,
तपाईँको श्रीमतीको गल्ती छैन।
मेरो लागि चाहिँ अब छैन जस्तो लाग्छ। होइन, गल्ती भन्नुको त गल्ती थियो, अब लगेर साथमा जिम्मा नदिएको। तर त्यो अब एउटा दिन दशाले अब भने दशा भनेको बाजा बजाएर आउँदैन भन्थ्यो, तर त्यो दिन के कसो भएर बाजा बजे जस्तै भयो। अनि त्यसले गर्दा अब उहाँ त्यतिकै अब हराए जस्तो भयो। अब आउनु
तपाईँहरूले के कस्तो कदमहरू चालिराख्नु भएको छ तपाईँको श्रीमतीलाई जिल्ला प्रहरी कार्यालय इलामको चाहिँ हिरासतबाट यता रिहा गर्नको लागि, अदालतबाट रिहा गर्नको लागि के कस्तो कदम चाल्दै हुनुहुन्छ?
हामीले चाहिँ अब प्रतिपक्षबाट हामी जसरी अगाडि बढ्नुहुन्छ वकिल पक्रेर भन्ने अब चाहना छ। तर
भनेपछि आउने आइतबार तपाईँहरू उकिल पक्रेर जाँदै हुनुहुन्छ। अब
अब जाने चाहिँ योजना छ, तर अब आर्थिकमा अलिक कमजोरी भएको कारणले
तपाईँले आफ्नो ससुराली पक्षको चाहिँ तपाईँको साडु दाइ होला होइन, जेठानहरू होला, सालोहरू होला, उहाँहरूसँग सल्लाह गरेर जिल्ला प्रहरी कार्यालयमा अथवा जिल्ला अदालत इलाममा गएर चाहिँ प्रतिवादी थाप्दाखेरि के हुन्थ्यो होला? तपाईँ किन नजानु भएको उहाँहरूसँग?
हुन्थ्यो। तर उहाँहरू पनि अब त्यसमा सल्लाहमा चाहिँ आउनुभएको छैन। मैले अब त्यो हजुर सल्लाह चाहिँ गरिनँ, फोन मार्फत चाहिँ मैले सल्लाह फोन गरेर मैले डिपी सरलाई फोन गर्दा उहाँले अब हेनतेन अब दाजुभाइलाई नै अब तिन घरलाई नै पुरै अभियोग लागेको जस्तो भन्नुभयो।
तपाईँले सल्लाह गर्नु जानु भएन? गर्नुभयो।
म अब तपाईँले निकाल्नुहोस्, तपाईँले निकाल्नुहोस्, अब तपाईँ सल्लाह गरेर भन्नुभयो।
ती छेउबाट हराएको छ नि त। ए हो, सही कुरा उहाँको पनि।
अनि अब हामीले गर्नु पऱ्यो भने
हो त।
तपाईँको तिन घर पनि उयो, तर त्यो त्यस्तै नगरोस् भन्ने मेरो ठुलो समाजलाई पनि र मेरो आफन्त जो कोहीलाई पनि त्यसरी हजुर अभियोग नलागोस् भन्ने हजुर।
अनुरोध गर्न चाहनुहुन्छ अभियोग नलागोस् भन्ने। पछि निर,भिक कसरी हरायो त? त्यो अन्तरे तपाईँको अन्तरे भाइको बुहारीको घरको आँगनबाट निर,भिक त्यहाँ आएको 10 मिनट बराबरमा कता गयो त? कता उडेर गयो? कसले लग्यो त?
त्यो चाहिँ अब मैले एउटा अनुभव गर्दा त्यो बच्चा अब बज्यैलाई खोज्ने क्रममा उहाँ बज्यैलाई त्यही बाटो फर्केर जाँदाखेरि अब कसैले उठाएर लग्यो भन्ने एउटा शङ्का छ।
शङ्का
अब हाम्रै सामुदायिक वन बर्फाली सामुदायिक वनको अध्यक्षज्यूले, बुबु अध्यक्षज्यूले पनि त्यसरी तपाईँ हजुर रातिमा रातिको एउटा चुनावको सन्दर्भमा जानु हुँदाखेरि उहाँले देख्यो भने, तर उहाँ त्यो बच्चा चाहिँ हो कि होइन, तर त्यो बच्चालाई तिनजना बाइकमा चाहिँ हजुर लग्यो भन्ने एउटा हजुर त्यही कुरा अब हो कि जस्तो।
अनुमान गर्नुभयो। तर बच्चा लगेको केमा लगेको रहेछ? ए बाइकमा लगेको, राति हुँदै लग्यो भन्ने हल्ला सुने। ए हे, तपाईँको अनुमान।
हजुर
दर्शक पनि हामी यति बेला चाहिँ निर,भिक तामाङ हराउनु हुने चाहिँ काइली माम दिलमाया तामाङको श्रीमानसँग पुनः फेरि हामी मिडियामा आएका छौँ। काइली माम दिलमाया तामाङमा चाहिँ जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेका छन् भने अहिले काइली मामको अब जिल्ला अदालत इलामबाट अब आइतबार आउने आइतबार फैसला हुँदैछ कि वार कि पार हुँदैछ कि काइली मामलाई कस्तो चाहिँ सजाय हुन्छ, यदि उनको चाहिँ उनले नै चाहिँ निर,भिक तामाङ हराएको प्रमाण पुग्यो भने उनलाई कस्तो सजाय हुन्छ र प्रमाण पुगेन भने काइली माम फर्केर आउँछिन् आउँदिनन्, ती सबै सबै कुराकानीहरू, ती अपडेटहरू तपाईँहरूमा हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। भिडियो अन्तिमसम्म हेरेर बस्नुहुने लाखौँ दर्शकलाई हामी हृदयदेखि धन्यवाद दिँदै म तपाईँको आफ्नै साथी बिरु पापो लिम्बू चाहिँ निर,भिक तामाङ हराउने काइली मामको श्रीमान निमा तामाङ होइन तपाईँ, निमा तामाङ पाखरिङ तामाङसँग गरेको एक्सक्लुसिभ कुराकानी यति नै राख्दै बिदा हुन चाहन्छु।
हजुर
हस् त, लासो फ्याफुला लासो ढुक्कसँग बस्नुहोस्।
ल।
तपाईँको श्रीमती आउनुभयो भने तपाईँको श्रीमतीको चाहिँ गल्ती छैन भने आउनुहुन्छ है, आउनु भएपछि पनि हामी आउँछौँ है। ल हुन्छ, ओके ल।